मेरो सपना। एकजना मान्छे थियो जसले आफ्ना ठुला ठुला सपनाहरू सोचेर बस्ने गर्थ्यो। ऊ एकदम राम्रो मान्छे थियो, दयालु, इमान्दार, सोझो, हँसिलो, सबैलाई माया गर्ने खालको। ठुला ठुला सपना थिए उसका। खोइ उसको विगत त्यति राम्रो थिएन सायद, जे हुनुपर्ने हो त्यस्तो तामझाम देखिन्थेन र ऊ सोच्दो रहेछ क्यारे कि अब आउने भविष्यमा म एकदम ठुलो काम गरेर देखाउँछु, यो भविष्य आओस् न मात्रै, त्यो भविष्य आओस् न मात्रै, म त्यति बेला यस्तो काम गर्नेछु कि सारा दुनियाँ फाडिदिनेछु, दुनियाँले चकित परेर हेर्दै बस्नेछ बस। सायदै मैले सपनामा देखे अनुसार लेख्दैछु, खासै राम्रोसँग पहिल्याउन त सकिनँ, धमिलो धमिलो चित्र थियो। बस त्यसको तात्पर्य र त्यसले देखाउन खोजेको चेतावनी यही होला भनेर सम्झेर लेख्दैछु है त। अनि त्यसले भविष्यमा त्यो मौका आओस्, यो मौका आओस् र बल्ल म काम गर्न, आफ्नो बाटो फुकाउन सुरु गरौँ भनेर सोच्दो रहेछ। सायद त्यसको अठोटहरू पनि धेरै थिए होलान् र त ऊ आफ्नो भविष्यलाई सम्झेर एकदम बलियो थियो, अटुट थियो, निर्चिन्तन थियो। ऊ धेरै चिजहरू गरेर यो सारा दुनियाँलाई बदल्न चाहँदो हो, तर काश उसको माझ त्यो कालो दिन, त्यो आँधी, त्यो तुफान आइदियो र उसका सारा सपना अठोटहरूलाई बगाएर गयो, उडाएर गयो। यत्रतत्र भए उसका सारा सपना, चाहनाहरू पनि। त्यो आँधीको नाम थियो सायद क्यान्सर। कसैको मुखबाट सुनेको थिएँ कि उहाँलाई क्यान्सर भइदियो। सिधै धोका भयो उसमाथि, किनकि त्यो रोगको लास्ट पिरियडमा पुगिसकेको रहेछ ऊ त। बस अब केही बेर मात्रै थियो उसँग दुनियाँलाई हेर्न पाउने समय। सपना हो, त्यसैले सायद त्यति बेला साँझ पर्न लागिसकेको थियो जति बेला ऊ यो संसारबाट बिदा हुँदै थियो। उसका आफन्तहरू सब भेला हुँदै थिए। सायद मैले सपनामा देखे अनुसार उसलाई घाटमा पुर्याइसकेका थिए उसको बिदाईको लागि। मलाई लाग्छ उसलाई जलाउनको निमित्त आवश्यक तामझाम तयारी सब गरिसकेका थिए आफन्तहरूले। बस पर्खाइ थियो होला कि उसले सास कतिखेर छोड्ला भनेर। सायद डाक्टरले उसको बाँच्ने समय तोकिदिएका थिए होलान् र त प्राण छोड्नुभन्दा पहिले नै घाटमा पुर्याइसकेका थिए उसलाई। छिटो प्राण गइदिए पनि हुन्थ्यो जस्तो नि लाग्दो हो कि खोइ, किनकि साँझ परिसकेको थियो। खै उसको सास छोड्ने समय पर्खिरहेका पनि थिए कि थिएनन्, भ्रम नै लाग्छ। किनकि मलाई लाग्थ्यो उसले यो सोचिरहेको थियो कि मेरो श्वास अलग नहुन्जेलसम्म पर्खिदिनुहोस् भन्न खोजे जस्तो लाग्थ्यो, तर भन्ने जस्तो त्यहाँ कोही देखिन्थेन, किनकि त्यहाँ सबैको होडलो थियो, दौडा दौड थियो र ऊ निर्बल रूपले मुस्कुराइरहेको थियो। यही दोधारमा थियो कि ऊ रुने कि हाँस्ने, आफन्तलाई सम्झाउने कि हौसला दिने कि। खोइ मैले देख्दा बिचरा ऊ एक्लै थियो। मलाई पिसाबले एकदम च्यापेको रहेछ। म त्यत्तिकैमा बिउझेँ र त्यो सपना पनि त्यहीँ टुङ्गियो। मैले त्यति बेलै त्यो कथालाई कपीमा लेख्न सकेको भए अझ पुरै फिलिङमा बुझ्न सकिन्थ्यो होला। तर जब त्यति बेला मेरा आँखा खुले, म झल्यास भएँ, डराएँ एकदम। ढोका बाहिर सेन्सरबाट बल्ने पहेँलो बत्ती थियो। त्यो बत्ती बल्ने निभ्ने गरिरहेको थियो। बाहिर निस्कनै डर लाग्यो। निकै गाह्रो भयो एकछिन त। बस एकछिनपछि सपना मात्रै थियो भनेर आफूलाई सम्हालेर बाहिर निस्किएँ। त्यो सपना देख्नुको तात्पर्य चाहिँ मलाई लाग्यो सायद जिन्दगीले मलाई वार्निङ दिएको थियो होला कि कुनै राम्रो मौका नपर्खिकन यही समय छँदै वर्तमानमै आफ्नो र आफ्नाको लागि केही गरिहाल, पछि यसै गरी समयले नपर्खिन सक्छ। त्यसैले अहिले आफ्ना सपनाहरू पुरा गर्नपट्टि लाग। वास्तवमा यो सपनाबाट के निष्कर्ष निकाल्न सकिन्छ त भन्ने विषयलाई मैले पार्ट पार्टमा विभाजन गरेको छु। नम्बर 1, पहिले त आफू को हुँ त्यो राम्रोसँग बुझ। आफूलाई सम्झ, म को हुँ, कहाँबाट आएको हुँ र किन, के को लागि वा यस धरतीमा मेरो जन्म के को लागि भएको हो त भन्ने प्रश्नको जवाफ खोज। नम्बर 2, आफ्नो इच्छा, चाहना र रुचि केमा छ र के चाहिँ गर्दा आफूलाई आनन्द आउँछ, गाह्रो फिल हुँदैन त्यो जति नै धेरै गरौँ, यसको पनि जवाफ खोज। नम्बर 3, अब आउँछ आफ्नो सपना। इमेजिन, मैले आजसम्म कुनै सपना देखेको छु त? मैले यो सपना पुरा गर्न पाएँ भने त मेरो जिन्दगी सोचे जस्तो हुन्थ्यो, जिन्दगीले विकराल मोड ल्याउँथ्यो, जीवन विशाल बन्थ्यो भन्ने जस्तो सपना देखेको छु त? र देखेको छैन भने पनि अब अहिल्यैबाट देख्न सुरु गर। अन्तर्ध्यान हौ र त्यसलाई नै आफ्नो लक्ष्य बनाऊ। अनि एउटा कुरा राम्रोसँग बुझ, सपना र लक्ष्य बिनाको मानिस एउटा ढुङ्गो सरी हुन्छ, त्यो पनि सागरको। नम्बर 4, सपना धेरै देख तर त्यसमध्येबाट लक्ष्य चाहिँ एउटै बनाऊ। नम्बर 5, मौका। हाम्रो जीवनमा मौकाहरू पनि आइरहेका छन् तर एकदमै थोरै, र समय सधैँभरि प्रशस्त कहिल्यै हुँदैन। जति बेला मौका आउँछ त्यति बेला नै त्यसलाई अँगालेर केही गरिहाल्यौ भने भयो, नत्र गयो। अनि समय जति बेलै पनि अलिकति मात्र केही गर्न छुट्याउन सकिने समय छ भने त्यति बेलै गरिहाल, नत्र त्यो पनि फुस्किन्छ। मिनेट मिनेटको मूल्य लगाऊ, एक मिनेटको पनि महत्त्वलाई बुझ। बेकारको चिजमा समयलाई व्यस्त नबनाऊ। नम्बर 6, अब वास्तवमा समय के हो, मौका के हो, जीवन के हो र जीवनलाई कसरी अगाडि लैजाने? यसको जवाफ हो एउटै शब्दमा, वर्तमान हो। वर्तमान हो समय, वर्तमान हो मौका, वर्तमान हो जीवन र वर्तमान नै हो लक्ष्य पनि। आफ्नो अतीतमा के भो, विगतमा पास्टमा के भो, त्यो सब भुलिदेऊ, बाहेक कि त्यस अन्तराल बीचका ज्ञान, सेव, आत्मविश्वास र यथार्थ इटिसी। र आउँदो भविष्यमा के हुन्छ त्यो पनि चिन्ता नगर, बस चिन्ता गर, चिन्तन गर त केवल वर्तमानको, आफू र आफ्नो जे छ वर्तमानमा छ। नम्बर 7, र एउटा अर्को विकराल समस्या हो, अरूले के भन्छ। अहिलेसम्म मैले यस्तो काम अर्काको बिचमा गरेकै छैन, अब अहिले गरेँ भने त अरूले के भन्लान् भनेरै कयौँ इच्छाहरू त्यहीँ त्यत्तिकै मारिदिन्छ मान्छेले। तर हामी त्यस्तो नगरौँ। यसको सबैभन्दा राम्रो जवाफ भनेको आफूलाई अझ बढी विश्वास गरौँ र एउटा कुरा सदैव याद राखौँ कि हाम्रो जिन्दगी एकदमै छोटो छ, त्यसैले आफ्नो समयमा अरूको जिन्दगी बाँच्न छाडिदिउँ। हवस् त, हाम्रो स्वास्थ्य सकुशल, हाम्रो जीवन सकुशल र हाम्रा इच्छा सपनाहरू सकुशल रूपले पूर्ण हुँदै जाउन्। हामी सम्पूर्णको जिन्दगी सफल बनोस्। हामी सबैको जय होस्। नमस्ते।